नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू। राष्ट्रमा शान्ति सुव्यवस्था अमन चयन कति इम्पोर्टेन्ट हुन्छ, रुल अफ ल कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा मलाई अहिले यहाँहरूलाई बताइरहनु पर्ने मैले आवश्यकता ठानेको छैन। नेपाल प्रहरीलाई बलियो बनायो भने देशको मेरो अनुभवले 70% समस्या समाधान हुन्छ। बाँकी 30% अरू अरू स्टेक होल्डरहरू पनि छन्। तर नेपाल प्रहरीहरू देशको नुक एन्ड क्रेनी जहाँ पनि नेपाल प्रहरीहरू छ, आम नागरिकले ठक्कर खाने नै नेपाल प्रहरी हो। अहिले हेर्नुहोस् त, सर्वोच्च अदालत कहाँ जानु पर्यो? नेपाल प्रहरी कहाँ अनुसन्धान गरिदिनुहोस् भनेर जानु पर्यो। अख्तियार कहाँ जानु पर्यो? नेपाल प्रहरी कहाँ जानु पर्यो। र सामान्य एउटा चाहिँ सिराहामा एउटा सानो गाउँमा भएको घटना अथवा दार्चुलाको गाउँमा भएको घटना अथवा ताप्लेजुङको गाउँमा भएको घटना, लोग्ने स्वास्नीको झगडा पनि कहाँ जानुपर्छ? नेपाल प्रहरीकै जानुपर्दछ। मैले यो ब्याकग्राउन्ड किन बताएको भन्दाखेरि नेपाल प्रहरी बलियो हुनुपर्छ, इन्स्टिट्युसनली बलियो हुनुपर्छ, नेपाल प्रहरी प्रोफेसनल हुनुपर्छ, त्यहाँ काम कार्यरत सम्पूर्ण चाहिँ प्रहरी साथीहरूको मोरल हाई गर्नुपर्छ, उहाँहरूलाई त्यही अनुसार सुविधा दिनुपर्छ। र त्यो लिडरसिप चयन गर्दाखेरि पनि इफेक्टिभ भ्याल्युमा विश्वास गर्ने, इथिक्स इन्टिग्रिटीमा विश्वास गर्ने कम्पिटेन्ट लिडरलाई चाहिँ चयन गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको काँधमा अहिले त्यो जिम्मेवारी आएको छ। अब दुई चार दिनमै नयाँ प्रहरीको नेतृत्वको चयन हुन्छ। मेरो खालि अनुरोध छ, सबैजना सक्षम हुनुहुन्छ होला, सबैजना प्रोफेसनल छ, कसैले पनि आफैलाई म अनप्रोफेसनल छु भनेर कसैले पनि भन्दैन, म भ्रष्टाचारी छु भनेर कसैले पनि भन्दैन। तर सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको पनि मूल्याङ्कन यो प्रहरीको नेतृत्वलाई तपाईँले कसलाई चयन गर्नुहुन्छ? तपाईँले करियर ट्र्याकिङ गरेर चयन गर्नुहुन्छ कि तपाईँले सक्षमताको आधारमा चयन गर्नुहुन्छ कि अथवा अन्य किसी आधार बनाएर चयन गर्नुहुन्छ? यो आम नागरिकले हेर्छ। तर एउटा नागरिक हिसाबले म के चाहिँ ग्यारेन्टी गर्न सक्छु भने अहिले ब्रिफकेसको चल्दैन, ब्रिफकेस चल्दैन। हिजोको दिनमा यी कुशासनमा लागेका ठगहरूले, राष्ट्रिय ठगहरूले ब्रिफकेसलाई प्रायोरिटी दिए। अहिले ब्रिफकेस हुँदैन, त्यो तपाईँलाई के अरे तपाईँको ढोकासम्म पनि जान सक्दैन। खालि मेरो अनुरोध यो नागरिकको हैसियतले नेपाल प्रहरीको अब प्रहरी प्रमुख नियुक्त गर्दाखेरि सक्षम आँटिलो सबै 80,000 प्रहरीहरूले चाहिँ पत्ताएको, नागरिकले पत्ताएको, कम्पिटेन्ट, इथिक्स, इन्टिग्रिटी लम्पसार नगर्ने, आफ्नो प्रोफेसनमा विश्वास गर्ने मान्छेलाई चयन गरिदिनु होला। र यो चयनले अहिले बिग्रदो, अहिले गिर्दो मोरल भएको प्रहरीको मोरल पनि हाई हुन्छ। एक काम गरेपछि मूल्याङ्कन हुन्छ, हाम्रो मूल्याङ्कन हुँदो रहेछ भन्ने आम चाहिँ प्रहरीहरूमा चाहिँ त्यो आभास हुन्छ। र प्रहरीहरूको जुन अहिले क्रममा प्रहरीहरूले जागिर छोड्ने छ त्यो पनि घट्दछ र अपराधीहरूको मोरल डाउन हुन्छ र ल अबाइडिङ सिटिजनको मोरल अप हुन्छ। कृपया यदि यहाँहरूलाई केही सल्लाह सुझाव चाहिन्छ, इमानदारीपूर्वक छातीमा हात राखेर यसको यस्तो हो, यो यस्तो हो भनेर तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई यो अहिलेका प्रतिस्पर्धीहरू सबै सक्षम छन्, तर सक्षम भन्दा पनि अहिले इफेक्टिभ लिडर चाहिएको छ, अहिले कम्पिटेन्ट लिडर चाहिएको छ, अहिले यो प्रहरी 80,000 प्रहरीले पत्ताउने लिडर चाहिएको छ, नेपाली जनताले पत्ताउने लिडर चाहिएको छ। केही सल्लाह राय सुझाव चाहियो भने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, हामी एकदम तयार छौँ। यहाँहरूलाई छातीमा हात राखेर हामी सल्लाह दिन्छौँ। धन्यवाद। जय नेपाल।